जाडो मौसममा यहाँ मेथी झानेको छ, यो मेथी तिते बनाएर।
Oh my God! Wow!
यहाँ चाहिँ अहिलेको तयारी भनेको लोकल तिते। तिते चाहिँ जाडो मौसममा खानु राम्रो हो। जिउ दुखेकोहरू, कमजोरी मान्छेहरूलाई औषधिमूलक हुन्छ। यहाँ मेथी झानेको छ, यो मेथी ज्वानो, मेथी ज्वानो जिरा। मासु चाहिँ यो है, तितेको लागि त्यो सानो सानो काटेको यो, यसलाई चाहिँ अब यहाँ हाल्ने हो। हल्दी लगाएको कलरफुल पनि हुन्छ अनि यसलाई चाहिँ मासुलाई डढ्नहरूबाट बचाउँछ। हल्दीले चाहिँ स्वास्थ्यलाई हेल्दी हुन्छ। नुन, देशी मुर्गा की तिते बना रहे हैं। हमारे यहाँ पे इसको तिते कहते हैं। जो जिसको बॉडी पे ताकत कम हो, जिसका शरीर पे दर्द वर्द हो, तो इससे हट जाता है इसका। मसालाको पेस्ट लगाएका छौँ, अदुवा लसुन जिराहरू मिक्सको। टमाटर राख्दैछौँ। यो चाहिँ पहाडी स्टाइलमा काटेर थोरै, धेरै लाउँदा चाहिँ अमिलो हुन्छ, मासुको टेस्ट हराउँछ, जसको कारण चाहिँ थोरै टमाटर। यहाँ चाहिँ भात, यो चाहिँ अर्ग्यानिक तरिकाले हामीले कुक गर्दैछौँ, किनकि गाउँघरमा तिते बनाउँदा यसरी नै चामल भात, चामल राखेर गर्छौँ, तर चामलमा हामी चाहिँ भातै पाकेको राख्छौँ। प्रायः जसो चाहिँ हामी चामल राख्छौँ, काँचो चामल। यो चाहिँ तिते जुन कुखुराको भालेको प्वाखहरू डढाएर बनाइएको हुन्छ छानेर। यो यसको मेन भनेको टेस्टी मसलै भन्दाखेरि पनि हुन्छ यसलाई, यही हो। तपाईँ देख्न सक्नुहुन्छ।
मजाले चलाउने यसलाई बारीको बारी। यसको बारेमा हेर्नुहोस् यहाँ थेउला, यसलाई तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ यसलाई थेउला भन्छौँ। थेउला, थेउलालाई यसरी आगो फुक्नुहोस्, यसरी आगो फुक्ने यसको थेउला। चिम्टा, गाउँघरमा यसलाई हामी चिम्टा भन्छौँ। यहाँ गाउँले तरिकाको यो पाक्दैछ। अब टमाटरहरू लगाइसकेको छ, पाक्नु पाक्नु लागेको छ। यसमा चाहिँ अब हामीले केही समयमा यसमा चाहिँ अब झोल हाल्छौँ, पानी राख्छौँ, यसलाई उमाल्ने हो।
कता भयो हो।
त्यही त माथि त्यो थियो र मैले त्यही गरेको।
हो।
के को चामल चौलेनी अघि त हुँदै भएन छैन, के गर्न रहेको।
यस्तो हुन्छ त्यो छाड्ने भएपछि।
चामलको चौलेनी, यो चाहिँ चामलको चौलेनी राखेको।
तर त्यो पढ्नाले किन भयो, पढ्नाले भनेको त पढ्नु होला।
तिते चाहिँ अब अलमोस्ट पाकिसकेको छ। यो चाहिँ नेपालको पहाडी इलाका भेगहरूमा चाहिँ ट्रेडिसनल फुड हो तिते। तपाईँ हेर्न सक्नुहुन्छ, तिते पाकिसक्यो भन्दा पनि हुन्छ।
हड्डी चाहिँ राम्रो बेलामा हड्डी लाउने पानी छ हौ त्यहाँ।